श्री गणेशाय नमः। अस्ति स्वस्तरुणी कराग्रविगला कल्पप्रसूनः प्लुतं वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलं स्रस्ता स्रस्तनिबद्धनी विविलसा गोपी सहस्रावृता आस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोरा कृति। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। मङ्गल्यमय भगवानका अमृतहरू आस्वादन गर्दै साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गल्यमय भगवान परमात्माका मोक्ष धर्म विषय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैमा जय श्री राधे। बरह पीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशाद्गीतकीर्तिः। राधे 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 बोलो राधे जय श्री राधे। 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 जय राधे श्री राधे भज राधे राधे श्री राधे। नारद महामुनिले बडो खुसी भएर वसुदेव महामुनिलाई मोक्ष धर्मको विषयमा अमृत श्रवण गराउँदै हुनुहुन्छ। ऋषभदेवको जन्म साक्षात् भरत वंश र प्रियव्रतका यो दिव्यमय स्वभावबाट नाभिका पुत्र ऋषभदेवको जन्म भयो। ऋषभदेवको प्राकट्य सम्पूर्ण प्राणी मात्रको कल्याण गर्नका लागि, वेद र ब्राह्मणहरूको रक्षा गरिबक्सनका लागि प्रकट हुनुभएको छ। साक्षात् वासुदेव भगवान नारायणको स्वरूप अवतार नै ऋषभदेवको मानिएको छ। त्यसैले ऋषभदेव भगवान की जय भनेर सारा देवहरूले ऋषभदेव भगवानको स्तुति गर्नुभएको छ। ऋषभदेव बडो धर्मपरायण हुनुहुन्छ। कीर्तिहरू अनेक मङ्गल्यमय स्वभावद्वारा वसुदेव शोभित गर्नुभयो र अतिशय आनन्द माङ्गल्यमय राजा निमिले एक दिन जिज्ञासा गर्नुभयो, नवयोगेश्वरहरू पाल्नुभएको थियो, ठुलो यज्ञको आयोजना भयो। त्यो यज्ञमा ब्राह्मणहरूद्वारा ठुलो देवहरूको आयोजना गरियो। ब्राह्मण देवहरूले स्वस्ति वाचनपूर्वक दिव्य यज्ञको आयोजना गरे। त्यो यज्ञ अतिशय मनोहारी थियो र त्यो यज्ञमा सबै तत्त्वज्ञानी, तत्त्वदर्शी ब्राह्मण देवहरू जसले ब्रह्मलाई, परमात्मालाई बोधन गरेका छन्, मोक्षका गतिमा हुनुहुन्छ, ती जनहरूद्वारा भगवानको दिव्यमय यज्ञ भइरहेको छ। माङ्गल्यमय भगवान परमात्माका शुभमय कार्यहरू भइरहेका छन्। यसै यज्ञमा आज नवयोगेश्वरहरूको पनि आगमन भएको छ। नवयोगेश्वरहरू पाल्नुभयो। तिनी नवयोगेश्वरहरूद्वारा जो मङ्गल्यमय राजा निमिलाई ब्रह्म ज्ञान दिनुभयो, यो विषय श्रवण गर्न लायक अतिशय नवयोगेश्वर संवाद राजा निमिका समीपमा जो भएको थियो सो हजुरलाई श्रवण गराउँदछु। र यो श्रवण गर्नका साथमा हजुरका सम्पूर्ण ग्रन्थीहरू आफै छुटिहाल्दछन्। भवमा म बन्धनमा छु, म दुःखमा छु भन्ने भावना तुरुन्तै परित्याग भइहाल्दछ। त्यसो हुनाले म त्यो दिव्यमय मोक्ष धर्मका लागि नवयोगेश्वर संवाद हजुरलाई श्रवण गराउँदछु भनेर आज्ञा भएको छ। सोही अमृत आख्यान गर्दै आज्ञा भयो, ऋषभदेवका हे वसुदेव 100 पुत्रहरू भए, ऋषभदेवका 100 पुत्रहरू भए। 100 पुत्रहरूमध्ये एक पुत्र बडो धर्मात्मा हुनुभयो भरत, र उहाँ दिव्यमय भगवानको भजन गर्ने, तपस्या गर्ने, माङ्गल्यमय परमात्माकै गुणानुवादहरू गर्ने, अखण्ड समयसम्म राज्यको सुखभोग गरेर सम्पूर्ण सुखभोगलाई परित्याग गरेर वनतिर तपस्या गर्न लाग्नुभयो। तपस्या उहाँले अखण्ड प्रकारद्वारा परमात्मालाई साक्षात्कार गरेको हुनाले यो स्थानको नाम भरतवर्ष हुन गयो। यसैलाई अपभ्रंश भएर पछि जसरी माङ्गल्यमय भातको परिभाषा हुँदै हुँदै राइस हुँदै पश्चिमतिर गयो, यस्तै प्रकारद्वारा यो माङ्गल्यमय भरतवर्ष पनि भारतवर्ष हुन गयो। त्यही आजको हामी भारत भनेर सम्बोधन गर्दछौँ। भारतवर्षी भारतखण्डे, भरतवर्षी भारतखण्डे आर्यवर्तान्तर्गति अन्तर्गत आफ्ना देश, ठाउँ, गाउँ, नाम, नगर, हामी यो ठाउँमा तपस्या गरिरहेका छौँ, फलानो पूजा गरिरहेका छौँ भनेर हामी सङ्कल्पमा आज पनि यो उच्चारण गर्दछौँ। यो मङ्गल्यमय सङ्कल्पमा जीवहरूले गरिएका पुण्य कर्महरू जोडिएका हुन्छन्। यसरी प्रतिज्ञा सङ्कल्पहरू अनेक प्रकारका देशकालको उच्चारण गरेर गरिँदछ। भरतराजले अनन्य प्रकारद्वारा तपस्या गर्नुभयो र 99 पुत्रहरू हुनुभयो। वसुदेव, हे महामुनि, ती 99 पुत्रहरूमध्ये 9 पुत्रहरू सम्पूर्ण प्रजापतिहरू भए, सम्पूर्ण भूमण्डलका मालिक भए, सप्तद्वीपका मालिक भए, सप्तद्वीपका अधिपति भए। त्यसो हुनाले सप्तद्वीपहरूमा अधिपति भएर राज गर्न लाग्नुभयो। अब 81 जना भनेर बताइएको छ। 81 जना पुत्रहरू भने प्रकटान्त कर्मकाण्डी भए। अहिले कर्मकाण्डमा 81 लाख मन्त्रहरू छन्। योगी सन्त महामुनिन्द्र विद्वान गणहरूले परिभाषित गर्नुहुन्छ भगवानका माङ्गल्यमय 84 लाख मन्त्रहरूमध्ये 81 लाख मन्त्र भने कर्मकाण्डमा पर्दछन्। यसैले कर्म धेरै छ, त्यो कर्मलाई जानेर भव पार हुन सकिँदैन। यसलाई संश्लेषण गरेर थोरैमा के बुझ्नुपर्छ भने हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। अन्तिममा भगवानका नाम बारम्बार जुन कर्म गर्छौँ नि हामी, श्राद्ध गर्छौँ, नारायण पूजा गर्छौँ, रुद्राभिषेक गर्छौँ, भगवतीको आराधना गर्छौँ, समय अनुसार अनेक देव देवीहरूको हामी आराधना पूजा गरिरहेका हुन्छौँ। तर अनेक ठाउँहरूमा मन्त्रमा घटबढी भइरहेको हुनसक्छ, किनभने मन्त्र धेरै छन्, अथाह मन्त्र छन्। त्यसैले यो अथाह मन्त्रहरूको पूर्णता नहुन सक्छ। यसलाई शुद्धि गर्नका लागि, पूर्ण गर्नका लागि बारम्बार हामीले गीता पाठ, विष्णु सहस्र नाम पाठ र भगवानका माङ्गल्यमय नाम उच्चारण गर्नुपर्दछ। नाम सङ्कीर्तन गर्दै आफ्ना कार्यहरू गर्नुपर्दछ। 81 लाख मन्त्रहरू यी 81 जना ब्राह्मणहरूद्वारा, ऋषभदेवका पुत्रहरूद्वारा कर्मकाण्डी भए, कर्मकाण्डको प्रचार गरे उनीहरूले। त्यसो हुनाले कर्मकाण्ड अथाह छ। अब 9 जना रहनुभयो, 9 जना यो चाहिँ योगी भए, सन्यासी भए। यसैले एकैजना पिता माताका पुत्र सन्तानहरू, पुत्र पौत्रादिहरू सबै ज्ञानी हुन्छन् भन्नु पनि छैन, सबै त्यागी हुन्छन् भन्नु पनि छैन, सबै परम यशस्वी हुन्छन् भन्नु पनि छैन। किनभने भाग्य आफै लिएर आएको हुन्छ जीवले, भाग्य आफैले कमाउने हो। त्यसैले जन्म दिँदैमा आफ्नो हुँदैन, कर्मले हुन्छ महान। कर्मले महान व्यक्तित्वहरू हुने गर्दछन्। जस्तो प्रकारद्वारा सूरदास महाप्रभु, डङ्ग्रेजी महाप्रभु, महामुनिजनहरूले अथाह परम त्याग गरेर भगवान परमात्माको यजन गर्नुभएको छ र परमात्मालाई साक्षात्कार गर्नुभएको छ। नरसिंह मेहताले जस्तो प्रकारद्वारा परम त्याग गर्नुभयो, द्वारिकाधीश भगवान नारायण परमात्मा आफूलाई लगाएको भोजन लिएर जुनागढमा सवारी हुन्छ र नरसिंह मेहता तपस्वीलाई आफ्नो भोजन गराएर आफूले पनि सो जुठन भोजन लिएर भगवान फेरि द्वारिकापुरी सवारी भइबक्सिन्छ। यतिसम्म भगवान भक्तलाई माया गर्नुहुन्छ। भक्त हितकारी भगवान की जय। अनि परम तपस्वी योगीहरू हुनुभयो, उहाँहरू त्यागी जनहरूले सन्यास भएको हुनाले उहाँहरूलाई संसारको विषयमा कुनै पनि ज्ञान छैन। बाघम्बर लगाएका छन्। ज्ञान भगवान परमात्माका गुणानुवादहरूलाई श्रवण गरेर सारा प्रकारका भवबन्धनबाट मुक्त हुनुभएका ती जनहरू नवयोगेश्वर नामले विख्यात भए। नवयोगेश्वर, नौ योगेश्वरहरू सबै स्थानहरूमा, नागलोकमा, पितृलोकमा, देवलोकमा, आग्नेन्द्रलोकमा, शिवलोकमा, ब्रह्मलोकमा, जहाँ पनि उहाँहरू स्वच्छन्द परिभ्रमण गर्न सक्नुहुन्छ, लोकालोकमा परिभ्रमण गरिरहनुहुन्छ। किन भन्दाखेरिमा जीव मात्रको, प्राणी मात्रको दुःखलाई हरण गर्नु र मङ्गलमय भगवानको अमृतको आख्यान गर्नु, श्रवण गर्नु, श्रवण गराउनु नै योगी सन्त महामुनिन्द्रहरूको पुण्य कार्य हुने गर्दछ। यी नव योगेश्वरहरू बारम्बार प्रकारद्वारा सबै स्थानहरूमा परिभ्रमण गरिरहनुहुन्छ। नारद महामुनिले आज्ञा भयो, ती नौजनाहरू रहेका प्रजापतिहरू, दिव्यमय पुत्रहरू, नौ पुत्रहरू भने सन्यास योगीहरू भए। नौ पुत्रहरू माङ्गल्यमय भगवान परमात्माको प्रकृतिको आनन्द प्रजापति भए अथवा माङ्गल्यमय सप्तद्वीपका अधिपति हुनुभयो। भरत महर्षि भने बडो यशस्वी तपस्वी हुनुभयो भन्ने प्रसङ्ग नारद महामुनिले वसुदेवलाई श्रवण गराउनुभयो। र नवयोगेश्वरहरू सम्पूर्ण प्रकारका ज्ञानहरूद्वारा ओतप्रोत भएर भगवान परमात्माको यश गाउनुहुन्छ। र यहाँ कृपा गरेर आज्ञा भो, कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायनः आविर्होत्रोथ द्रुमिलो चामसकरभाजनः त एते भगवाद्रूपं विश्वं सद सदात्मकम् आत्मानो व्यातिरेकेण पश्यन्तो व्याचरन्महिन्। अथवा यी कवि हरि अन्तरिक्ष पिप्पला द्रुमण चामस करभाजन यी नवयोगेश्वरहरू सबै स्थानहरूमा भगवानको गुणानुवाद गर्दै दिगम्बर बनेर सम्पूर्ण कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूका गतिहरूलाई परित्याग गरेर संसारको जन्म मृत्युबाट रहित हुनुभएका मुक्त योगीहरू हुनुभयो, मुक्त सन्यास योगीहरू हुनुभयो, मुक्त पुरुष हुनुभयो। यसैले वसुदेव, संसारमा जनहरू सारा प्रकारद्वारा जन्मदछन् अनि फेरि जन्म मृत्युकै स्वभावमा आफ्नै कारणले आउने गर्दछन्। अब म त्यो माङ्गल्यमय नवयोगेश्वरहरूद्वारा भगवान परमात्माका अनुकम्पाले आज राजा निमि विदेह हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, आनन्दमय भगवान परमात्माको शरणमा सर्वदा परिरहनुहुँदछ, स्तुति वन्दन गर्नुहुन्छ, सम्पूर्ण आफ्ना प्रजाहरूका लागि धर्मको गति श्रवण गराउनुहुन्छ, सबै यज्ञ होम होमादि सर्वदा प्रकारद्वारा गरिरहनुहुँदछ। र एक समयमा मङ्गल्यमय यज्ञको आयोजना गर्नुभयो। त्यो विशाल यज्ञमा सम्पूर्ण जनहरूको उपस्थित भएको छ। अग्निदेव, सम्पूर्ण नैऋत्य देवहरू, वसुहरू पाल्नु भएको छ। यस्तै गरेर इन्द्रादि गणहरूको आगमन भएको छ। सबै आनन्दले आह्वान गरिएका देवहरूको आमन्त्रित छ। योगी सन्त महामुनिन्द्र राजा निमिको यो यज्ञमा पाल्नु भएको छ। ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गरियो। हरि ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तारिक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
यस्ता स्वस्ति वाचन आदि दिव्य मङ्गल मन्त्र भद्रम कर्णेभि अनेक मन्त्रहरू पढेर उहाँले राजालाई स्वस्ति वाचन गराइदिनु भयो। शान्तिका अध्यायद्वारा देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्ति रोखदयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्तिरेव शान्ति सामा शान्तिरेधि। अनेक प्रकारद्वारा स्वस्ति वाचनहरू गराएर विदेह राजा निमिको मङ्गलको कामना गर्नुभयो। यज्ञको प्रारम्भ भयो। यसै समयमा परम त्यागी परम यशस्वी विदेहका यो यज्ञ मण्डपमा ऋषभदेवका यी परम त्यागी नवयोगेश्वरहरूको आगमन भयो। नवयोगेश्वरहरूको आगमन हुनका साथमा राजा जुरुक्क उठ्नुभयो। हेर्दैखेरि सूर्यको जस्तो चमक भएका, कुनै प्रकारका काम क्रोध लोभ मोह मद भन्ने विषय नै नभएका परम त्यागी र तपस्याहरू गरेर आफ्नो शरीरलाई नै आकाश चाहिँ निर्मल मन गरिएका यी योगेश्वरहरूको आगमन भयो। ती योगेश्वरहरूलाई उच्च आसनमा राजा निमिले राज गर्नका लागि आज्ञा भयो। यसै समयमा सम्पूर्ण यज्ञमा उपस्थित हुनुभएका इन्द्रादिगण, ब्रह्मादिगण, आमन्त्रित भएका दिव्य पुरुषहरू सबैले उठेर स्वागत गर्नुभयो। अग्निमा अग्नि होत्र गरिरहनुभएका र अग्निरूप भगवान पनि अग्निबाट निक्लिनुभयो। किनभने साक्षात् भगवान परमात्मा नै आज यज्ञमा पाल्नु भएको छ। योगीहरूको आगमन सज्जनहरू साधारण होइन। सन्तहरूको हाम्रा घरमा आगमन हुन्छ नि, साधारण होइन। तपस्वीहरूको आगमन हुन्छ, साधारण होइन। आगमन हुँदैन, यो चाहिँ दुःखको विषय हो। कारण किन भन्दाखेरिमा जब सन्त आउन छोड्नुहुन्छ, भगवानका भक्त आउन छोड्नुहुन्छ, घरमा मङ्गल्यमय भगवानका आगमन हुन पनि कम हुन्छ। अनि के हुन्छ भन्दाखेरिमा भूत बसे तिन माही, अथवा त्यहाँ भूत आउन थाल्छ। तपस्वी योगी सन्त महामुनिन्द्र भक्त वृन्दहरूको आगमन हुँदैन भने त्यहाँ परमात्माको आगमन पनि हुँदैन। अब के को आगमन हुन्छ त्यहाँ भन्दा असार रूप संसारको आगमन हुन्छ र त्यहाँ दुःख आउँछ, त्यहाँ दुःख आउँछ, त्यहाँ अँध्यारोपना आउँछ, त्यहाँ जीवहरूका लागि बारम्बार जन्म मृत्युको काल आएर बस्दछ। त्यसो हुनाले सन्तहरूको आगमन, योगीहरूको आगमन, तपस्वीहरूको आगमन कसैका घरमा भिख माग्नका लागि होइन। देनेको टुकडा भला लेनेको हरिनाम। अलिकति टुकडा सकिन्छ भने दिएर, आफ्नो बाणीहरू दिएर, नमस्कार गरेर, अलिकति जल सेवा गरेर, अलिकति फल सेवा के छ आफूसँग सोही सेवा गरेर, अलिकति हिरण्य गर्भहरू छन् भने केही दक्षिणा आदिहरू दिएर खुसी पार्न सकिन्छ। के भन्छ साधुले? दुई चारवटा भगवानका बाणीहरू दिएर गइहाल्दछ, त्यसले हाम्रो कल्याण हुन्छ। जय श्री राधे। तर सन्त योगी महामुनिन्द्रहरूको गति र चण्डाल संसारमा त्यस्तै रूप धारण गरेर आउने, कभर लगाएर आउने छलियाहरूसँग चाहिँ अलिकति बच्नु पर्दछ, विचार पुर्याउनु पर्दछ। किनभने योगेन्द्र महामुनिजनहरूले कहिल्यै पनि याचना गर्नुहुन्न, यति बुझ्नु। अरू जनहरू पाले आए भने माग गर्दछन्, फलानु चाहियो, यसो चाहियो, उसो चाहियो, त्यसो चाहियो, यत्रो चाहियो, उत्रो चाहियो, धेरै चाहियो।
जय श्री राधे। तर जो परम त्यागीहरू आउनुहुन्छ नि, उहाँहरूले जे दिनुहुन्छ त्यो थपक्क लिएर आशीर्वचन दिएर जानुहुन्छ। यस्तै नवयोगेश्वरहरू आज पाल्नुभयो। यज्ञबाट यज्ञेश्वर भगवान अग्निदेव अग्निरूपले पनि प्रत्यक्ष भएर दर्शन दिनुभयो। नवयोगेश्वरहरूलाई प्रणाम गर्नुभयो। यज्ञबाट यज्ञेश्वर भगवान परमात्माले सबैलाई दर्शन गर्नुभयो। ती योगेश्वरहरू यथा यथा स्थानहरूमा राजा विदेहका आज्ञाले बसे र विदेहले सोध्नुभयो, ओहो महामुनिहरू, हजुरका यी दिव्यमय पदार्पण आज जो मेरा घरमा भइरहेको छ, यो त सम्पूर्ण प्रकारका दुःखलाई नष्ट गर्नेवाला, मोक्ष प्रदान गर्नेवाला छ। हजुरको आगमन हुने बित्तिकै मेरो यज्ञ सफल भएको छ। जति पनि यज्ञमा यी सामग्रीहरू छन् यी सबै सफल भएका छन्। मेरो देश सफल भएको छ, मेरा जनता सफल भएका छन्, म सफल भएको छु आज। किन भन्दा आज परम त्यागी, परम यशस्वी ऋषभदेवका परम त्यागी नवयोगेश्वरहरू आज मेरो यो यज्ञमा पाल्नु भएको छ। भगवान हतार भइरहेको छ जीव मात्रका परम मोक्षका लागि, जीव मात्रले, प्राणी मात्रले गर्नुपर्ने कर्तव्य के हो, गर्नुपर्ने कार्यहरू के हुन् र यो शरीर प्राप्त गरेर परमात्माको गतिमा जीवहरू कसरी जान सक्दछन्, यो भवबन्धनबाट सजिलै सहजै तरिकाले मोक्ष हुनका लागि मार्ग प्रशस्त गरिदिबक्सियोस्, उपदेश गरिबक्सियोस् भनेर चरणको वन्दन गर्नुभयो। चतुर्जनहरू, योगी सन्त महामुनिन्द्र जनहरूको आगमन भएका बेला यसरी मतमस्तक भएर ज्ञान सोधिहाल्नु पर्दछ। अहिले एकैछिनपछि त्यो समय गइहाल्छ नि, फेरि प्राप्त हुन मुस्किल छ। विदेह राजा निमिका प्रश्न सुनेर नवयोगेश्वरहरूले भगवानको स्मरण गर्नुभयो। मङ्गलमय प्रभुका अमृतहरू जो संसार सागरबाट मुक्ति दिनेवाला छन्, भवमुक्ति गराउनेवाला छन्, सहजै जीवहरूलाई जन्म मृत्युबाट ऊपर त उठाउनेवाला छन्, त्यस्ता अमृत आख्यान गर्न थाल्नुभयो भन्ने पावन्यमय प्रसङ्ग नारद महामुनिले मङ्गल्यमय वसुदेवलाई यो अमृत श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि महामुनिहरूलाई सुतदेव महामुनि यो मङ्गल्यमय अमृत आस्वादन गराउँदै हुनुहुन्छ। सोही अमृत हजुरहरू श्रवण गरेर धन्य बनिबक्स्योस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।